नेपाल प्रहरीले जेन जी आन्दोलनमा टीओबी समूहको भूमिका बारेमा अनुसन्धान जारी रहेको बताएको छ। जिल्ला प्रहरी परिसर काठमाडौंले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै टीओबीका मुख्य व्यक्ति भनिने तेन्जिङ दावा लामा हिरासतमै रहेको र जेन जी आन्दोलनमा टीओबी समूहको भूमिकाका बारेमा अनुसन्धान जारी रहेको जनाएको छ। परिसरका प्रवक्ता प्रहरी उपरीक्षक पवनकुमार भट्टराईले टीओबीको लोगोको डिजाइन हिरासतमै रहेका तेन्जिङले गरेको खुलेको बताउनुभयो। भाद्र 23 गते 12 बजेको समयमा दिल्ली बजार पुगेर बाइक पड्काउँदै नारा जुलुस गर्नुका साथै सो समूहले भिडलाई उत्तेजित गर्ने काम गरेको भट्टराईले बताउनुभयो। तेन्जिङले आफूलाई आधा तिब्बतियन भएको कुरा प्रहरीलाई भनेको र सो समूहमा तेन्जिङ बाहेक अरू सबै सदस्य नेपाली मूलको भएको खुलेको प्रहरीले जनाएको छ। त्यस्तै हिरासतमा रहेका तेन्जिङले आफूले भिडमा गएर उत्तेजित गर्ने काम गरेर गल्ती गरेको बताएको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। त्यस्तै जिल्ला प्रहरी परिसर काठमाडौंले नेपाल प्रिमियर लिग एनपीएलमा सट्टेबाजी गराएको आरोपमा 10 जनालाई पक्राउ गरिएको जनाएको छ। पक्राउ परेकाहरूले 2 करोड 5 लाखको कारोबार गरेको देखिएको परिसरका प्रवक्ता भट्टराईले बताउनुभयो।
टिबेटियन ओरिजिनल ब्लड भन्ने एउटा छ, सँगै माथि अर्को दुई प्रकारको छ जसमा हाकिम र साइडको भागमा ड्रागनको चित्र अङ्कित छ। लोगोको डिजाइनर यहीँ हाम्रो हिरासतमा भएका तेन्जिङ दावा लामाले गरेका हुन् र यो टिओबीसँग रिलेटेड एउटा वाट्सएप इन्स्टाग्राम पेजहरू पनि हामीले देखेका छौँ। 12 बजेको समयमा बानेश्वर स्थित बिजुली बजारमा पुलमा पुगेर बाइक जति बेला हामीले एउटा भिडियो देखेका छौँ, बाइक पड्काएको, नारा जुलुस गरेको, भिडलाई उत्तेजित गरेको, त्यही बेलामा तेन्जिङले त्यो मोटरसाइकलमाथि उभिएर पछाडि ब्याक साइडबाट टीओबी लेखेको, the original blood लेखेको जुन ज्याकेट छ, हाफ ज्याकेट, त्यो लगाएर मलाई मेरो देश, मलाई मेरो देश, मलाई फिर्ता चाहियो, मेरो देश मेरो शान भन्ने जस्ता शब्दहरू र केही अश्लील कुराहरू त्यहाँ बोलेको भिडियोको ठाउँ भनेको बिजुली बजारको पुल नजिक रहेको त्यो यकिन भएको छ। तेन्जिङ दावा लामा बाहेक सबै सदस्यहरू नेपाली मूलका हुन्, टिबेटियन मूलका कोही पनि देखिँदैनन्। टी सर्टहरू 700देखि 1000सम्ममा बिक्री गर्ने गरेको देखिन्छ। टिबेटियन ओरिजिनल ब्लड लेखिएको टी सर्ट लगाएर पेस्तोल देखाएर पछाडि राखेर मोटरसाइकलमा राखेको पुरानो भिडियो रहेको खुलेको छ। त्यो इन्सिडेन्टभन्दा लगभग 6 महिना अगाडि म्युजिक भिडियो बनाउने क्रममा त्यही बानेश्वरको पुलमाथिको हो त्यो भिडियो। अहिलेसम्मको तथ्यहरूले यही कुरा पुष्टि गर्छ। तेन्जिङले आफू आधा टिबेटियन भएको कुरा हामीलाई पनि भनेका छन्, विभिन्न इन्टरभ्यूमा पनि भनेका छन्, विभिन्न फुटेजहरूमा पनि त्यो प्रष्ट बोलेको देखिन्छ। त्यहाँ गएर त्यो बोल्नु, त्यो भड्काउनु मैले गल्ती गरेको भन्ने कुरा हामीसित बताएका छन्। टोखा नगरपालिका वडा नम्बर 9 चक्रपथको रिङ रोडभन्दा अलिकति बाहिरपट्टि तन्नाले बेरेको एउटा प्लास्टिकमा पोको परेको लास जुन फेला परेको छ, यहाँहरू जानकार हुनुहुन्छ। त्यसमा हामीले 8:00 बजे सूचना प्राप्त गर्छौँ। एउटा तन्नाले बेरिएको हुन्छ। त्यो टोखा नगरपालिका 9 नयाँ बस पार्क छ, नयाँ बस पार्कमा होटल रोयल कुण्डलाको स्टाफ रुममा रहेको त्यो जुन तन्ना हुन्छ, तकियाको ठो हुन्छ, त्यो दुईटाको मिलाप गरिसकेपछि त्यो होटलको साहु र म्यानेजरसँग हामीले सम्पर्क गर्छौँ। हिजो बेलुका त्यही होटलमा काम गर्ने वर्ष 24को सूर्य थापा मगरलाई नियन्त्रणमा लिएर अनुसन्धानको दायरामा ल्याएका छौँ र यो माया मगर भन्ने आयुषा मगरको हत्या निजले गरेको भनेर स्वीकार गरेका छन्। 23जना जनशक्ति हामीले क्रिकेटको व्यवस्थापन सुरक्षा प्रबन्धको लागि खटाइराखेका अवस्था हो र त्यसका अतिरिक्त खेलाडीहरूको सुरक्षा, आवत जावतको सुरक्षा, वासस्थलको सुरक्षा, ट्राफिक म्यानेजमेन्ट र अन्य सपोर्ट सर्भिसको लागि अतिरिक्त 300देखि 400 जनशक्तिहरू परिचालित भएको कुरा पनि मैले यहाँ राख्न चाहेँ। यही बेलामा एनपिएल चलिरहेको अवस्थामा अनलाइन बेटिङमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको सक्रियतामा, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको सक्रियतामा, अगुवाईमा र हामीले हाम्रो साथमा जम्माजम्मी 10जना व्यक्तिहरू पक्राउ परेर अनुसन्धान भइराखेको अवस्था छ। दुईटा ग्रुपमा गरेर करिब करिब 2 करोड 5 लाख को ट्रान्ज्याक्सन भएको वालेटहरूमा ट्रान्ज्याक्सन भएको देखिन्छ।
नेपाल प्रिमियर लिग एनपिएलको सुरक्षाका लागि करिब 400 जनशक्ति परिचालन गरिएको प्रहरीले जनाएको छ। त्यसैगरी भट्टराईले काठमाडौँको टोखा नगरपालिका 9 स्थित नयाँ बस पार्कमा एक महिलाको हत्याको आरोपमा 24 वर्षीय सूर्य थापालाई पक्राउ गरी अनुसन्धान भइरहेको र पक्राउ परेका थापाले हत्या गरेको स्वीकार गरेको जानकारी दिनुभयो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।